अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम देवो भवमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले देवो भवः कार्यक्रममा हामीले अग्रजहरूलाई समेट्ने गरेका छौँ र स्पेसल्ली उहाँहरूका अनुभवहरू र उहाँहरूले जीवनमा अँगालेर सङ्गालेका कुराकानीहरू र त्यसै गरी जीवनका भोगाईका पाटाहरूलाई जीवनलाई चाहिँ अब कसरी उहाँहरूले हेर्नुभएको छ, कसरी व्यतीत गर्नुभयो उहाँको बाल्यकालदेखि लिएर हालसम्म। आज हामीसँग हुनुहुन्छ करिब 8 दशक पार गरिसक्नुभएका 85 वर्ष जो व्यक्तित्व यो क्षेत्रको जुन कमल गाउँपालिका वार्ड नम्बर 4 पशुपति टोलको एउटा ऐतिहासिक धरोहरको रूपमा पनि हुनुहुन्छ र उहाँ ज्योति माध्यमिक विद्यालयको ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले साँच्चै भन्यो भने कमल गाउँपालिकाको सबैभन्दा पाको उमेरसम्म नेपाल सरकारको जागिर खान पनि सफल पनि हुनुहुन्छ। उहाँले धेरै जीवनका भोगाईहरू पनि ल्याउनु भएको छ र उहाँले धेरै कठिनाइ पनि सँग जुझ्नु भएको छ र आज हामी उहाँका अनुभव, उहाँका सोचाइ, उहाँका विचार अनि विमर्श यो कार्यक्रम देवो भवमा आज हामी सङ्गाल्दैछौँ र आज हामीसँग हुनुहुन्छ यस्तो व्यक्तित्व जसले चाहिँ जुन एउटा इतिहास कोर्न सफल भएको छ र हामीसँग हुनुहुन्छ कमल गाउँपालिका वार्ड नम्बर 4 पशुपति टोल निवासी यादव प्रसाद पौडेल बुवा हुनुहुन्छ हामीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
राधे राधे।
राधे राधे।
अब यहाँ 8 दशकभन्दा पनि बढी उमेर व्यतीत गरिसक्नु भएको छ जीवनमा र यहाँको सर्वप्रथम अब नानीबेली केलाउँदै जाँदाखेरि तपाईँको जन्म कहाँ र कहिले होइन कसरी भयो?
इलाम जिल्ला लक्ष्मीपुर गाउँपालिका वार्ड नम्बर 7 मा भएको हो। त्यहाँबाट हामी 5 वर्षको हुँदा आसामतिर गएर आसामबाट अनि शनिसरे कालीथानमा आएर बसोबास गरेर अनि यतातिर म चाहिँ लाएर भाइहरू उहीँ छन्, दाइ तल हुनुहुन्छ, यस्तै यहाँ निर्वाह गरेर बसिएको छ।
यहाँ इलाम जिल्लामा जन्म भयो होइन। अब त्यहाँनिरबाट चाहिँ तपाईँ फेरि आसाम जानुभयो, किन जानुभयो आसाम चाहिँ?
आसाम त केही थिएन, हाम्रो हजुरबाले चाहिँ डोडी बुढी ल्याएको थियो, जेठी बुढीको सन्तान हामी थियौँ। दुईजना बाबुहरू थिए, जेठा बाबु र हामी माइला हुनुहुन्थ्यो। बुवा चाहिँ बिमारी हुनुहुन्थ्यो, त्यसैले सानीमाले आसाम लिएर जानुभयो। धनी हुनुहुन्थ्यो सानीमा, उहाँले जाउँ आसाम भन्नुभयो र लिएर जानुभयो। उहाँ लगेर बाख्रा हेर्न लाउनु भयो। अब के गर्नु,
सानी आमाले चाहिँ तपाईँलाई चाहिँ अब आसाम लानुभयो, एकदम भनौँ खाना लाउन पाइन्छ राम्रो भनेर लानुभयो, तर बाख्रा हेर्नुभयो। कति बाख्राहरू हेर्नुहुन्छ उहाँनिर?
15-20 वटा बाख्रा हेर्न गोठालो बसियो नि।
अनि यहाँले जस्तो कति उमेरमा चाहिँ तपाईँ आसाम जानुभएको थियो?
म 5 वर्षको उमेर थियो।
अनि 5 वर्षको उमेरदेखि नै बाख्रा हेर्न थाल्नुभयो?
पढ्ने भन्ने कुरो थिएन त्यतिखेर, बाख्रा हेर्नु अर्काको नोकरी गर्नु थिएन, आफ्नो सम्पत्ति नभए के गर्नु, अर्काको बनी गर्नु पर्थ्यो, अर्काको जग्गा बसेर कमाइ गर्नु पर्थ्यो, अर्का हलो जोत्नु पर्थ्यो, त्यसै खान पाइँदैन थियो।
भनेपछि जीवनको भोगाइमा तपाईँले बाल्यकाल नै गोठाले जीवनबाट सुरु भयो 5 वर्षको उमेरबाट। अनि तपाईँको भनौँ त्यो ठ्याक्कै विद्यालय जाने उमेर थियो होइन, त्यो उमेरमा चाहिँ तपाईँलाई गोठालो बनाइएछ, विद्यालय टेक्नु नै भएन कि कसरी अध्ययन गर्नुभयो, यो 2-4 अक्षर कसरी पढ्नुभयो त?
त्यति नै आफैले प्राइभेट घरैबाट हामीले भाइ पढायौँ, दाइ पढे, तर म चाहिँ अर्काको गोठालै बसेर उनीहरूलाई पढाएको हो। म चाहिँ अर्कैको अलि गोठालो बसेको थिएँ।
त्यो बसे बापत चाहिँ रकम दिइन्थ्यो या उही खाना लाउन मात्रै थियो?
खाना लाउन मात्रै थियो, के को दिन्थ्यो, 5 रुपियाँ दिन्थ्यो नि, महिनाको 5 रुपियाँ दिन्थ्यो त्यतिखेर।
त्यतिखेरको 5 रुपियाँ अहिले कति हुन्थ्यो?
अहिले त 500 भयो।
भने अब तपाईँको बाल्यकाल चाहिँ जुन जन्म इलाम जिल्लामा भयो, त्यस पश्चात इन्डियाको आसाममा चाहिँ तपाईँले त्यहाँ गएर गोठालो जीवन बिताउनु भयो। कति वर्षको उमेरसम्म तपाईँले चाहिँ अब गोठालो गर्नु पर्यो?
मैले 22 वर्षको उमेरसम्म गोठालै गरेँ अर्काकै घरमा। त्यहाँदेखि पछाडि मेरो आमा दाजुभाइ, आमा र भाइ चाहिँ यहाँ मेरो हजुरबाले सम्पत्ति उहाँ छ, के गरेर दुःख गरेर बस्छौ, यहाँ आओ, यहाँ आएर चाहिँ मेरो तिमीहरूको सम्पत्ति त्यसै राखिदिएको छ भनेर बोलाए। आमा र दाजु आउनुभयो यहाँ, भाइ उहाँ पढाएर म अर्का नोकरी गरेर बसेँ आसाममा। अब भाइ पढाउँदा त ठुलो मान्छे हुन्छ भनेर अर्का नोकरी गरियो। भरे भन्दा यहाँ आएर चाहिँ 2 वर्ष मुद्दा गरे उनीहरूले। मुद्दा गर्दाखेरि बुढाले केही पनि दिएन। उसले सोचेको रहेछ उहाँबाट सम्पत्ति धेरै कमाएको छ, त्यो लिएर आएर मिसाउँछन्। अनि ऊ गर्दा यिनीहरूलाई त्यसै खेदौँला भनेको रहेछ, यिनीहरूले मुद्दा लाएर सके। भरे एकल गोरु दिएका रहेछन्। आसामबाट आएर म आसाममै थिएँ। आसाममा भन्दा आइज छोरा, हामी त मर्ने भयौँ, के गर्छस्, उहाँबाट आइज, हामीहरूको उपकार गर। लगेर छोरी उहीँ 6 वर्षको हुँदा कान्छी बहिनी बिहे गरेको थियो आसाममै। ऊ 1000 बिघा जग्गा थियो, दुई दाजुभाइ थिए
आसाममा?
आसाममा। तिनीहरूलाई 6 वर्षको उमेर हुँदा बिहे गरिदिउँ। दिएपछि उहीँ बसेर ऊ गर्दा गर्दै पछाडि के भयो भनेदेखि अनि यिनीहरू यहाँ आए। उहाँ भाइ बहिनी म आसाममा थियौँ। भरे यहाँ यिनीहरू आएर मुद्दा 3 वर्ष गर्दाखेरि केही नभएर बिहान बेलुका हात जोड्न सकेन। अनि मलाई बोलाएर म आएँ। आउँदाखेरि त्यसै दिन पुलिस आउने रहेछ इलाम आएर पक्राउ गर्न उनीहरूलाई। आउँदाखेरि म जुन घरमा उनीहरू बसिरहेको थिएँ त्यही घरमा बसेको थिएँ नि त। बस्दाखेरि के भयो भने पुलिस आएर राति समायो मलाई। अनि किन समायो भन्दा यस्तो यस्तो कुरो हो, इलाम जानुपर्छ तपाईँ। म होइन, मेरो दाजु र आमा हुनुहुन्छ, कहाँ जानुभएछ, भोलि खोजेर म पत्ता लगाउँछु, म त आज आसामदेखि आएको भनेपछि छोडेर अनि बिहान गएर उनीहरूलाई भेट्न गएको। पक्रिने मान्छे आएछ भनेर बोलेर कहाँ लुके लुके। भरे माथि आएर हेर्दा पो हो आसामदेखि आएछ माइलो छोरो भनेर अनि बोलाएँ म।
आसामबाट होइन फर्केर आउनुभयो। आएपछि त्यहाँ चाहिँ प्रहरीले खोज्दाखेरि झन्डै तपाईँलाई पक्रे। त्यसपछि घरमा कोही छैनन्। अनि भरे चाहिँ लुकेको अवस्थामा छोरो आयो भनेर चाहिँ खोज्दै गर्नुभयो। कारण चाहिँ के रहेछ त उहाँलाई पक्राउ गर्नु?
बुढाले पुर्जी काटेर पक्राउ गर्न काटेको रहेछ नि पुर्जी इलाममा। अनि गर्दाखेरि सम्पत्ति छैन, यिनीहरूले उहिले खाइसकेको भनेर चाहिँ उनीहरूलाई पक्राउ गरेको रहेछ नि त। त्यसै आए माग्न मुद्दा गर्न आयो भनेर लगाइदियो नि बुढाले। अब के थियो, कान्छी बुढीपट्टिका छोरा 3-4 भाइ थिए। अब हामीपट्टिका त हाम्रा ऊ हजुर ऊ बडाबाबु पनि मरिहाले, सन्तानै थिए, हामी मात्रै थियौँ, सन्तान चाहिँ यतापट्टिका थिए। त्यस कारणले गर्दाखेरि पछाडि अनि बोलाएर मलाई के भने, अब हामी मर्ने भयौँ, ऊ आमालाई लगेर छोरीका घरमा राखिदियो, तँ तेरो काम गर, म यी केटाकेटी पढाएर बस्छु भनेर लमकतिर लागेर केटाकेटी पढाउन ऊ चाहिँ एउटा पिपलका रुखमा बसेर केटाकेटी पढाउँथ्यो, क ख सिकाउने दाइ चाहिँ। अब भाइ आसाममै छ। अनि त्यहाँ त्यतिखेर मेरो जिम्मा लगाइदिएँ आमा, म लिएर आएर कालीथानमा ती आसामबाट आएका पोखरेलहरू थिए, 6-7 घर आएका थिए, उहीँ सँगै बसेका। आएपछि त्यहाँबाट आसाम जाँदा दिएनन्, यहीँ राखे हामीहरूलाई, जानु हुँदैन। म 5 रुपियाँ मन धान बेचेर 5 रुपियाँको एउटा गाई बेचेर आउनुभयो। यहाँ आएपछि सकेर लट्टीपट्टि सकेर फेरि आसामतिर जाने हो, लाज हुँदैन, बस्नुहोस् यहीँ भनेर त्यस वर्ष 18 साल है त्यो त्यतिखेर कुरो, त्यतिखेर त्यो 18 सालमा चाहिँ 3 बिघा जग्गा 30 मुनमा लिएर, एकल गोरु 10,000मा लिएर, 10 मन धानमा लिएर खेती गरेँ मैले।
जस्तो यहाँले भन्दै हुनुहुन्छ कालीथान जुन झापा जिल्लाको शनिश्चरे भन्ने ठाउँमा यो पर्छ होइन, त्यहाँ तपाईँ चाहिँ अब इलाम आउनुभयो आसामबाट झरेर जुन शनिश्चरे झापा जिल्लाको शनि र त्यो चाहिँ कालीथान भन्ने ठाउँ रहनुभयो। त्यहाँ चाहिँ के अर्काकैमा रहनुभयो कि जग्गा किन्नुभयो, के गर्नु?
होइन किनेको थिएन त्यतिखेर, त्यहीँ बसेर त्यस वर्ष 4 आना पैसा कैसा थिएन। मैले ल्याएर यहाँ ढुकुर पानीमा एकजना उहीँका आसामका हाम्रा सानाबा मिस सानाबा थिए, त्यहाँ मैले 1000-1500 रुपियाँ राखिरहेको थिएँ। ती पैसा लिएर गएर त्यहाँ अनि त्यहाँबाट जग्गा अर्काको लिएको ठेका लिएर उनी पोखरेलले लो जानु हुँदैन माइजू भनेर माइजू भनेको सम्बन्ध थियो। अनि त्यहीँ राखेर त्यहीँ बसेर त्यस वर्ष हेर्नुहोस् 120 मन धान कमाएको 3 बिघा माटामा। अनि त्यहाँबाट तोरी 20 मन भयो। त्यसैका पैसाले जग्गा 10 कट्ठा किनेको हामीले। त्यहाँ किनेर घर बनाउँदा बनाउँदै काठ बोक्दा बोक्दै अर्काको काम नगरी काठ बोकिँदैन नि, बोक्दा बोक्दै उनीहरूको सुविधा चाहिँ के भने ती पैसा लिएर फेरि गएर मुद्दा गर्ने बुढासँग, मैले त्यो दिइनँ। नदिएपछि मलाई देख्नु नसकेर गाली गरेपछि म आज भनौँ भोलि भनौँ गाली गरेको गरेँ, मलाई गाउँमै बस्न दिएनन्। अनि म हिँडेँ आसामतिर, उनीहरूलाई छोडेर म हिँडेँ। अनि त्यहाँदेखि उनीहरू बसोबासी भयो। म आसाम गएर कपडा दोकान गरेँ, उहाँ गएर भाइलाई यता पठाइदिएँ। अनि आफू बसेर उहीँ बिहे गरेर उहीँदेखि पछाडि म कति साल हो भने 18, 19, 20, 22 सालमा अनि आएको। श्रीमती लिएर आएको, म नारायणघाट गएको। उहाँ ससुराले जग्गा 10 कट्ठा जग्गा दिएको थियो मलाई, उहाँ छन् ससुरालीहरू। अनि 10 कट्ठा जग्गा दिएर उहाँ गएको। जाने दिन आमाले यसरी सुतेर यस्ता बाटामा सुतेर यहाँ छातीमा कुल्चेर जा, बुहारी लिएर नभए निस्केर हिँड्न पाउँदैछ भनेपछि जानुभयो। गएन रे, यतै बस्दा बस्दै बस्दा बस्दै अंश जति आसामकै पैसा लिएर यहाँ झाडबारीमा 75,000 रुपियाँ हालेँ मैले, 7500 ए हजार हालेपछि सबै लुटेर खाए भूतपूर्व सैनिकहरूले लुटेर 14 हल राँगा थिए सबै काटेर खाए त। यहाँ काटेर खाएर अनि त्यहाँबाट त्यो 36 सालको ठुलो उन्डरी होइन, त्यही उन्डरीमा निस्केर थपक्क त्यो स्कुलमा गएर बसेको म त्यहाँ। त्यो दोकान थियो भट्टराईले गरेको।
अब हामी पहिले आसाम गइयो, आसामबाट इलाम आइयो, त्यहाँबाट फेरि झापाको जुन शनिश्चरीमा रहियो, कालीथानमा रहियो, अनि पुनः त्यहाँबाट चाहिँ फेरि अब दमकतिर झारबारीको कुराहरू आयो। त्यहाँ आएपछि आफू लुटियो। लुटे पछाडि अब तपाईँ अब तत्कालीन अवस्थाको तोपगाछी गाविस, हाल कमल गाउँपालिका वार्ड नम्बर 2 को ज्योति माध्यमिक विद्यालयमा तपाईँ आउनुभयो। यहाँसम्म आउनको लागि यो विद्यालय आसपासमा बस्ने कुराहरूमा चाहिँ कसले तपाईँलाई यहाँ ल्यायो?
यहाँ आचार्य भन्ने एकजना हुनुहुन्थ्यो। ती आचार्य यहाँ हुँदाखेरि उनले बोलाएर हितैषी थिए पहिलेदेखि मेरा। अनि त्यो उनैले चाहिँ मलाई त्यहाँ दोकान लिएर त्यहाँ बसौँ भनेर मलाई लगाएको।
त्यो हाल कमल गाउँपालिकाको नमुना बालमैत्री विद्यालय होइन, माई पश्चिमको, र त्यो जो विद्यालयमा भित्र नै तपाईँले दोकान गर्न थाल्नुभयो। के दोकान गर्नुहुन्थ्यो त्यतिखेर?
त्यो स्कुलमा हुने विद्यार्थीहरू सरहरूलाई चिया पकाएर खुवाउने, यसो के के सामानहरू बिस्कुटहरू राख्थेँ म त्यहाँ।
तपाईँ कति सालमा चाहिँ त्यो स्कुलको आसपासमा बस्नुभयो
12 वर्ष बसेँ म।
त्यो भित्र? भने स्कुल स्थापना 2023 सालमा भएको छ, तपाईँ स्थापना कालदेखिको मान्छे
स्थापना कालदेखि नै हो।
भनेपछि 2023 सालबाट तपाईँले सुरु गर्नुभयो। त्यहाँनिर
होइन, 39 सालमा म स्कुलमा चाहिँ नियुक्ति भएको।
पसल चाहिँ 22 सालबाट चाहिँ सुरु गर्नुभयो। अनि किन तपाईँले 39 साल
22 सालदेखि होइन, 36 सालदेखि गरेको। किनभने 36 सालमा हावा हुन्डरीले उहाँ लगो, घर लगिदियो, भात खाँदा खाँदै उडाएर लगो सबै। श्रीमती र म थियौँ, यसरी झन्डिँदा नि हामीलाई सुद्धा लगो झाडबारी यहाँ त्यो 36 सालको ठुलो हावाले लगेपछि भोलिपल्ट जुरुक्क उठेर आएर अनि यहाँ अचार घर थियो यहीँ हो, यहाँ बस्दा बस्दै लु त्यहाँ दोकान छ, त्यहाँ दोकान गर्नुहोस् भनेर उनीहरूले लगाइदिएको मलाई। अनि
दोकान गरुन्जेलसम्म नि जस्तो तपाईँले चाहिँ अगाडि नै वैवाहिक कुराहरू मैले बिहे गरेँ भन्नुभयो भने तपाईँको अब त्यहाँ श्रीमती चाहिँ साथसाथै होइन, आमा चाहिँ साथसाथै हुनुहुन्थ्यो। अब विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभयो
विवाह 14 वर्षकी केटी 28 वर्षमा बिहे गरेको मैले,
आफू? हजुर चाहिँ 28 वर्षको हुनुहुन्थ्यो, 14 वर्षको केटी। पहिलो सन्तान चाहिँ भनौँ आसामतिरै कि नेपालमै जन्म भयो?
नेपालमै हो। सन्तान त नेपालकै हुन्छ सबै।
सबै नेपालमा नै। 14 वर्षको भन्नुभयो। अनि कति वर्षको उमेर हुँदाखेरि चाहिँ पहिलो सन्तान?
27 सालमा चाहिँ होइन, कति 14 साल 27 वर्षकी हुँदा छोरी जन्मेकी, जेठी जन्मे श्रीमती 27 वर्षकी हुँदा।
बिचमा सन्तान भएनन्।
ए, अनि यहाँले अब विद्यालयको छेउमा पसल गर्नुभयो आफ्नो गुजारा टार्नको लागि होइन? पसल गर्दाखेरि तपाईँलाई अब जस्तो कति जति चाहिँ आम्दानी हुन्थ्यो, के के गराउनुहुन्थ्यो?
बिहान बेलुका यसो खाना हातमुख जोड्नु मात्रै थियो। अनि दिनभरि अर्काको स्कुलमा नलागुन्जेल चाहिँ त्यहाँ धान काट्ने के गर्ने त्यहाँ गाउँमा सघाउ।
अब हालको ज्योति माध्यमिक विद्यालय त्यतिखेरको पनि ज्योति जुन भुत्लुक स्कुल भनेर चिनिन्थ्यो, जहाँ चाहिँ तपाईँले अब पसल गर्न थाल्नुभयो अनि पसलबाट नै गुजारा चलाउनु भयो। अनि विद्यालयमा चाहिँ कसरी प्रवेश गर्नुभयो त, जुन एउटा त्यहाँ चाहिँ जुन एउटा कर्मचारीको रूपमा चाहिँ?
यसो भयो। त्यतिखेर गोविन्द सर हुनुहुन्थ्यो कि मलाई तपाईँलाई साह्रै दुःख भयो र तपाईँले यो स्कुलको संरक्षण गर्नुपर्छ, तपाईँको घर यहीँ छ, तपाईँले संरक्षण गर्नु पऱ्यो भनेर। अनि त्यहाँबाट त्यो थिएन खड्का प्रसाद र म दुईजनाको उ गरियो, निवेदन दिएर त्यहाँ उ गर्दाखेरि जित्ने त उसले जित्यो, जितेर ऊ बस्दैन थियो, अनि मलाई नै छोडिदियो। अब
खड्ग प्रसाद भन्नाले तपाईँसँग त्यतिखेर प्रतिस्पर्धी
प्रतिस्पर्धा भएको हो। अनि उसले हो म गर्दैन मालालाई दिनु भनेर अनि उसले त्यहाँबाट दिन थाल्यो। अब के थियो त्यतिखेर त 300 रुपियाँ थियो नि,
कति सालतिरको कुरा हो?
यो 39
39 सालतिर कुरा। 300 रुपियाँमा तपाईँ चाहिँ कर्मचारीको रूपमा प्रवेश गर्नुभयो। त्यतिखेर नि भन्थे, अहिले पनि माल्दै माल्दै अब माल्दै चाहिँ शिक्षक जस्तै हुनुहुन्थ्यो, कडा हुनुहुन्थ्यो, माल्दैले पढाएको चाहिँ खतरा भन्नुभयो। यहाँले अघि हेर्दा पढ्न पाइनँ, मैले सेल्फ स्टडी गरेँ, आफै पढेँ भन्नुभयो नि।
घरैमा बसेर पढेको। मेरो दाजुभाइले मलाई यसो गरे, मैले पनि केही न कुरा त जान्नुपर्छ भन्ने कुरा आफू अध्ययन गर्न थालियो नि त, त्यही भएको हो। स्कुलमा गएर पढेको होइन मैले।
भनेपछि त्यसले हुँदाखेरि चाहिँ माल्दै भनेपछि थरर हुन्थ्यो अरे होइन?
सबै थर भाग अरे भाग हुन्थ्यो नि, हेड सरदेखि डराउँदैन थियो, मदै थुरुर हुन्थ्यो नि।
के कला थियो त्यस्तो तपाईँमा?
अब अलिकति थियो नि त केही न केही आफूसँग ग्रह पनि त्यस्तै परेको थियो नि त। आफूलाई देख्ने बित्तिकै सबै सतर्क हुन्थे, बदमास गरे है गर्ने बित्तिकै सबै कोठाभित्र जान्थे। हो त्यस्तो थियो आफूसँग। आफूले इन्डियामा देखेको थियो नि त कस्तो गर्नुपर्छ भन्ने कुरा, इन्डियाको सरहरूले विद्यार्थीलाई कसो गर्थे त्यो थियो नि त। नकाममा जान नदिने, नराम्रा कुरा गर्न नदिने, हो कि होइन, त्यो आफूसँग अनुभव थियो, त्यसैबाट आफूले पाठ सिकेको।
जस्तो यहाँले एउटा यादव प्रसाद पौडेल नाम कमाउनु भयो, तपाईँमा अलिकति कला सिर्जनाको कुरा नि छन् अनि एकदमै खतरा चाहिँ भनौँ न भजन गाउने, त्यसै गरी हार्मोनियम बजाउने, अखण्ड कीर्तन लगाउने मान्छे मानिन्छ। एउटा धार्मिक हाम्रो पनि कार्यक्रम धार्मिक त होइन, अग्रजहरू ज्येष्ठ नागरिकहरूसँग हामी कुरा गर्ने देवो भवः, एउटा देउता सोसर हामीले मानेर यो कार्यक्रम गरेका छौँ। तपाईँमा त्यो क्षमता छ अरे, त्यो एकचोटि हामी यो कार्यक्रम देवो भवमा पनि त्यो प्रस्तुत गर्न सक्नुहुन्छ?
अलिक त्यति साह्रो अहिले स्वर छैन, दाँत छैन, दाँत नभएपछि कला त्यति राम्रो आउँदैन। नआएपछि उही के भने अब अखण्ड हरेको 3 वर्ष गरेको त्यही ज्योति माध्यमिकमा गोविन्द सरहरू सबै थिए, सरहरू नयाँ सरहरू सबै थिए। त त्यतिखेर 3 वर्ष अखण्ड हरि कीर्तन गरेर त्यहाँ मात्रै नभएर उहाँ गएर गाविसमा पनि थर्काइदिएको हामीहरूले, पुरस्कार लिएर आएका।
तपाईँ त यस्तो व्यक्तित्व अरे जुन मान्छे 60 वर्ष हुँदाखेरि चाहिँ अनिवार्य अवकाश हुन्छ, तपाईँले कति वर्षमा चाहिँ नेपाल सरकारको कानुनले गर्दाखेरि जुन एउटा कर्मचारी व्यवस्थापनको कुराले कति वर्षको उमेरसम्म यहाँले सरकारी जागिरी खानुभयो?
39 वर्षसम्म, 39 वर्ष,
आफू कति वर्षको उमेर हुँदाखेरि चाहिँ अवकाश लिनुभयो?
72 73 सालमा, 73 हो कि 74 सालमा कतिखेर छोडेको थियो,
73 साल। भनेपछि 73 74 सालसम्म 2000 होइन हो, यहाँले 75 सालमा छोड्नुभयो होइन?
75 सालै होला
छोड्दाखेरि आफू 75 साल आफू उमेर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
उमेरमा त्यतिखेर होइन, 39 सालमा छोडियो कि त्यतिखेर म 75को थिएँ।
भनेपछि 39 वर्षकोमा जागिर क्विट गरिदिनु भयो आफैले। अनि त्यस पछाडि आफू चाहिँ 75 वर्षसम्म होइन, 60 वर्षसम्म चाहिँ नेपालको नियम छ। यो किन तपाईँले त्यत्रो उमेरसम्म यो बनायो?
होइन, अब किनभने स्कुलका लागि आफूले केही न केही योगदान दियो, सबैले माने, तैँ गर अझैसम्म गर भन्दै थिए। भन्दा भन्दै अब आफ्नो उमेरले नदिएको हुनाले आफैले छोडेको, नभए गर भन्दै थियो मलाई सबैले।
त्यस कारणले आफैले म अब सक्दिनँ, अब बुढो पनि भइयो भनेर मैले आफैले छोडेको।
अब यही कार्यक्रमको बिचमा तपाईँले अब हार्मोनियम र एउटा भनौँ न भजन गाउनुपर्ने हुन्छ। हाम्रो कार्यक्रमको उसमा जो कला छन् भने जे छ एउटा त्यो सिर्जना यहाँ पस्किन चाहन्छौँ।
यो शरीरै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीरै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो, यो त आत्माको हो, आत्माको यो मन्दिर हो। यो शरीरै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। देखे जति जगत सबै मेरै भन्नेहरू, देखे जति जगत सबै मेरै भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू। यो शरीरै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। बाँचुन्जेल मिठो बोल कहिले नढाँट, बाँचुन्जेल मिठो बोल कहिले नढाँट, आत्महत्या नगर है सधैँ माया गर, आत्महत्या नगर है सधैँ माया गर। यो शरीरै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। हाम्रा गाउँमा साधु सन्त घुम्दै फिर्दै आउनेछन्, हाम्रा गाउँमा साधु सन्त घुम्दै फिर्दै आउनेछन्, ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर, ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर। यो शरीरै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। यति नै हो, किनभने दम बढेर हुँदैन।
धेरै धेरै धन्यवाद। कति मिठो होइन, जुन एउटा यतिको भनौँ न एउटा 8 दशक पार गरिसकेको व्यक्तित्वको।
अनि यति राम्रो प्रतिभा है, यो 8 दशक कटिसके पछाडिको जोस, अझ त्यतिखेर तत्कालीन परिस्थितिमा आफ्नो भनौँ न आफू चाहिँ यङ हुँदाखेरि अथवा आफू चाहिँ एउटा युवा अवस्था हुँदाखेरि त एकदमै सबैजना लट्ठ परेर यी खाले भनौँ न कीर्तनदेखि लिएर गीत गायन, हार्मोनियम कति भनौँ न एकदम मन्त्र मुग्ध बनाउनुहुन्थ्यो होला है।
धेरै मुग्ध बनायो, किनभने दमकमै कृष्ण मन्दिरमा गएर 3 वर्ष अखण्ड हरिकीर्तन गरियो। माथि त्यहाँदेखि मास्तिर गएर पनि 2 वर्ष कीर्तन सिकाइयो गरियो, त्यहाँ शिवालय बनाइएको छ। अनि चित्रीजाङ गएर बलबहादुर लप्टनका घरमा गएर 3 वर्ष कीर्तन गरेर बलबहादुर लप्टनलाई रुवाएर आएको छु मैले। यसरी उ गरेर अँगालो मारेर उसका घरमा फटै फटा त राम्रा भने हुनेसम्म चाहिँ हामी भगवान्को नाम जप्न सबैलाई लागेको हो हामीहरूले। जे भए पनि आसाम बसेर आसामदेखि सानै बचपनदेखि नै भगवान्को नाम कीर्तन गर्थे, त्यही सिकेर आएर आफूले पनि यता उँधो फैलोट गरेको, नभए यो यहाँ यो ठाउँमा कीर्तन भन्ने थिएन।
भनेपछि अहिले प्रत्येक गाउँ गाउँ टोल टोलमा चाहिँ एउटा भनौँ न सन्ध्याकालीन कीर्तनहरू, अखण्ड कीर्तनहरू यहाँले ल्याउनु भएछ। अब कुराकानी गरौँ, तपाईँको जीवन भोगाईको क्रममा नि तपाईँलाई जीवन कस्तो लाग्छ?
जीवन मेरो आनन्द लाग्छ अहिले चाहिँ, किनभने केहीको दुःख छैन। छौरी छोरी बिहे गरेर दिएँ, छोराको बिहे गरेर बुहारी ल्याएँ, नाति जन्मिरहेछ, यति हो घरद्वार बनाएँ। अब त्यस्ता मान्छेले त्यहाँ बसेर अर्का घर नोकरी गरेर बिउ काटेर अर्का कोदालो खनेर निर्वाह गरेको मान्छे अहिले यतिको हुँदा मलाई बहुत खुसी आनन्द छ। भगवान्ले मलाई धेरै कुरा दिएको छ। हेर्नुहोस्,
जीवनमा तपाईँलाई दुःख लागेको क्षण, आँसु झरेको क्षण चाहिँ कुन लाग्छ?
आँसु झरेको त मेरा आमा र भाइ दाजुले मलाई अंश नदिएर विष खान शुद्ध पऱ्यो मैले घरमा।
विष खानुभयो नि,
विष यसरी खाँदा बुहारी ल्याएर खुसी।
नभए यति राम्रो प्रतिभा पहिले नै जान्थ्यो।
मैले त्यो संसारै मेरो दाजुभाइलाई उपकार गर्ने मान्छे मै हुँ। त्यो गाउँका मान्छेले सबैले मलाई देखेपछि रुन्छन्। कृष्ण मिश्र जुन हुन् नि, कृष्ण मिश्रले जानेको छ मेरो त्यहाँको रङरूप र मलाई के हो यो मान्छे भन्ने। त्यहाँ जाने बित्तिकै यसो गर्छन् कृष्ण मिश्र भने। अब म त्यहाँ गएपछि तिनीहरूका घरमा जान्छु, भेट हुन्छ। सुपारी बगान ठुलो थियो, सुपारी बिक्री नभएर त्यसै कुहिएर जान्थे। मैले अनि सुपारी 3 रुपियाँ 100 घडा गरेर लिएर सुपारी 12 मन 14 मन 20 मन बनाएर पहिले बेच्ने म हुँ सन्थरे कालीथानमा। त्यहाँबाट सबैले सुपारी बनाउन जानेका हुन्, न सुपारी बनाउनु कसैले जानेको थिएन। हेर्नुहोस्, त्यसै नाश भएर जान्थे।
अब हामी कुराकानी गरौँ, जस्तो हामीले विद्यालयतिर पनि प्रवेश तपाईँ सेवाकालीन अवस्थामा कुरा गर्दै पनि थियौँ। यसलाई हामीले बिचमा हामीले छोटो भनौँ न यो एउटा भजनका कुराहरू एउटा सङ्गीतमै जोड्यौँ। जस्तो ज्योति माध्यमिक विद्यालय अहिले मावि भएको छ, त्यतिखेर तपाईँले एउटा 39 वर्षसम्म निहाल्दै हेर्दै जाँदाखेरि तपाईँले ज्योति माध्यमिक विद्यालयका भनौँ न त्यहाँका कति प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शिक्षकहरूसँग बिताउनु भयो नि, ती क्षणहरू सम्झिँदा कस्तो लाग्छ? को कसलाई सम्झिनुहुन्छ?
त्यहाँ भएर सबैलाई गोविन्द सर, पहिलो नम्बर गोविन्द सर, त्यहाँदेखि नगेन्द्र बस्नेत, त्यहाँदेखि लिएर अब सबै नि अब गोपाल सर, नन्दलाल, अब भए जति आफ्नो स्टाफ जति सबैलाई सम्झिन मन लाग्छ नि अब, किनभने कोहीसँग नराम्रो भएन, कहिले कहिले मुखामुख भएन, हो कि होइन? सबैभन्दा प्रेम भावनाले बसियो। अब काम पनि जे आइलाग्यो त्यतिखेर मैले स्कुल लिपेको हो, सबै भुइँ लिप्ने,
केले लेख्नुहुन्थ्यो हजुर त्यो
गोबर ल्याएर लिप्ने नि, पानी लगाएर लिप्नु पर्थ्यो नि। यतिको आराम थियो त्यतिखेर। र माटाको स्कुल सबै थियो, लिप्नु पर्थ्यो।
है? त्यो भनेपछि आफू कर्मचारी हुँदाखेरि सबै गर्नु पर्यो, सरसफाइदेखि लिएर गोबर लेप्नु पर्ने। विद्यार्थीहरूले अलिक सहयोग गर्थे गर्दैन ठुला विद्यार्थी?
कसरी गर्थे, राम्राले गर्थे, फटाले किन गर्थे, राम्राले चाहिँ सरलाई साह्रो पऱ्यो भनेर चाहिँ गर्थे त। छन् त्यस्ता विद्यार्थी अझै पनि गुनगुनाउँछन्, यसो गरेको सरले।
यहाँलाई चाहिँ मालदाई भनेर उपनाम चाहिँ कमाउनु भएछ होइन? मालदाई सर, मालदाई सर, यादव सर भन्दा पनि मालदाई।
मलाई
भनेपछि त्यो कुराहरू रह्यो। अब त्यो ज्योति माध्यमिक विद्यालयमा तपाईँले प्रवेश गरेदेखि भनौँ माध्यमिक विद्यालयसम्ममा तपाईँले चाहिँ त्यो कार्य गर्दै होइन आफ्नो कर्म गरेर चाहिँ आउनुभयो होइन। यो बिचमा अलिकति जस्तो तपाईँको जीवनमा थोरै खटपट होइन अथवा जीवनलाई तपाईँ यति राम्रो यति हँसिलो मान्छे भोगेको अघि भन्नुभयो भने झन्डै विष खाएर पनि म मरेको थिएँ, खान आँटेको थिएँ, मलाई रोकिदिएँ, भगवान्ले बचाए अथवा त्योमा चाहिँ भावी बनेर चाहिँ बुहारीले बचाएँ भन्नुभएको कुरा आयो। र त्यो बिचमा नि सङ्घर्षको पाटाहरूमा चाहिँ तपाईँले चाहिँ कस्तो आयो आफ्नो जीवनमा? जस्तो सन्तान अघि बताइसक्नु एउटा छोरो छौडी छोरीका कुराहरू आयो, राम्रो छ आनन्द छ भन्नुभयो नि। बिचमा वैवाहिक स्थितिमा पनि जस्तो आफ्नो जीवनसाथीहरूलाई सम्झिँदाखेरि होइन, अथवा अहिले त एक्लै हुनुहुन्छ होइन, जीवनसाथीहरूलाई सम्झेर ल्याउँदाखेरि के कस्तो को को हुनुहुन्थ्यो अथवा को हुनुहुन्थ्यो, के छ अलिकति याद आउँछ तपाईँलाई?
श्रीमती मेरी सासू जुन हुनुहुन्थ्यो नि, श्रीमतीकी आमा देउता नै हुनुहुन्थ्यो, माता नै हुनुहुन्थ्यो। उहाँले ठुलो सहयोग गर्नुभयो। अब छोरीका लागि उहाँले सकेसम्म गर्नुभयो। ज्वाइँ नभएको अरू अरू साडु दाइ साडुभाइ त छवटाले केही नहुने मरालाई दिए भन्थे। अहिले त ओहो यसको पो रहेछ भन्छन् सबै। अहिले चाहिँ त्यस्तो हुन्छ। त्यो पुरपुराले कहाँसम्म पुर्याएको छ, कतिदेखि पुरपुरो सुध्रिँदै आयो होइन। अब अहिले चाहिँ अब सालाले के भन्नु भने मा गरिबलाई हाम्रो दिदी दिएको भन्थ्यो, अहिले त मेरोभन्दा धेरै तेरो सम्पत्ति भयो नि भन्छ। अब भयो अब भन्ने त्यस्तो हो, भगवान्ले दिनु पऱ्यो, माथिबाट आफ्नो दिन आउनु पऱ्यो होइन। दुःख नगरे सुख हुन्छ, दुःखभित्र सुख लुकेको हुन्छ अरे। त्यसोले दुःख गरो र त्यति सुख नगरेर उपरकोटी लगाएको हुन्थ्यो। अहिले यतिको घर बनाएर तिनै खड्काएर छन् वरिपरि, तिनीहरूले भन्छन् कि होइन यो के जादुवाला रहेछ हौ, यहाँ बसेको यस्तो हाम्रो यत्रो सम्पत्ति हुँदा सक्यौँ, यो यस्तो भयो भन्छन् सबै। अब भयो त्यो पारिपट्टि गएपछि सबै त्यसो भन्छ।
अब हामी कार्यक्रम अन्त्यतिर आयौँ, सबै कुरा रमाइलो रमाइलो कुराकानी, दुःख भोगाइका। अब हजुरलाई केही प्रश्नहरू हाम्रो ज्ञानमञ्चमा म सोध्छु ल। तपाईँलाई सबैभन्दा धेरै माया गर्ने सन्तान को हो?
धेरैभन्दा माया गर्ने सन्तान मेरो मिना छोरी हो।
यसो भनिरहँदा अरू रिसाउनु त हुन्न?
ऊ रिसाउँदैन, किनभने ऊ धेरै खोजी गर्छ मेरो। गर्न अहिले 6वटी गर्छन्, 7 6जना गर्छन्, 7जना गर्छन्, सबैले गर्छन् गर्नु त।
तपाईँले मान्ने देवताहरूमध्ये कसलाई धेरै मान्नुहुन्छ?
म देवता मान्छे के भने ब्रह्मबारा जस्तो बराह भगवान्लाई भन्दछु, हामीहरूको कुल देवता नै हुने हुन्।
अनि तपाईँको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्छ नि, कसलाई मान्नुहुन्छ तपाईँ?
महत्त्व अब को मान्नु र बाबुआमै मान्नु पऱ्यो नि, महत्त्व व्यक्ति र को हुन्छ र?
अब तपाईँले अब उमेरमा होइन धेरै मान्छेहरूलाई मन पराउनु भयो होला, मन पराए मध्ये म थोरै एउटा उटपट्याङ प्रश्न सोधेँ, जस्तो अब त्यतिखेरको जमानामा माया प्रेम पनि हुन्थ्यो, भनौँ न आमालाई मन पराउनुभन्दा अगाडि अरूलाई मन पराउनु भएको थियो कि एकैचोटि आमालाई मन पराएर नै विवाह गर्नुभयो?
मैले मन पराएको कसैलाई होइन, खोजी निन्दै थिएन। तर के भयो भनेदेखि मेरा साना बाको ज्वाइँ थिए एकजना, ज्वाइँको ती साना बाबै मर्दाखेरि ती ज्वाइँका ज्वाइँ पनि त्यहाँ थिए। उनले के भन्यो भनेर तपाईँले काम गरेको देख्दा, यो बिहेमा काम गरेको देख्दा मेरी माइली छोरी बिहे गर्नुपर्छ तपाईँले, नगरे तपाईँलाई अपराध लाग्छ भनेको थियो त्यतिखेर। त्यही उसले त्यही केटी बिहे गरेको मैले।
भनेपछि तपाईँको त्यो काम गराइदेखेर ल भनेपछि त्यतिखेरै मन पराबर त्यसरी हुँदो रहेछ होइन, छान्दा रहेछ। अब अर्को तपाईँलाई म प्रश्न सोध्छु, तपाईँलाई मनपर्ने नेता को हो?
नेता त अहिले को छन्, कोही पनि छैन।
मन पर्दैन? अहिले पार्टी चाहिँ कुन मनपर्छ?
अहिले नेता के मन पर्दैन, पार्टी मलाई कुनै मन पर्दैन, स्वतन्त्र।
भोट केमा दिनुभयो?
भोट त मैले उसलाई दिएँ, रविलाई।
स्वतन्त्रलाई दिनुभयो नि। किन यहाँ यति भनौँ न 8 दशक उताको पनि रविलाई भनेर स्वतन्त्रलाई दिनुभयो? पहिले पनि यो स्वतन्त्र पार्टी आउनुभन्दा अगाडि कुनलाई दिनुहुन्थ्यो?
काङ्ग्रेस थियो आसामदेखि काङ्ग्रेसलाई दिने गरेको थिएँ।
सिनेमा हेर्नुहुन्थ्यो, हेर्नुहुन्न थियो?
आसाममा हेऱ्यो, यहाँ हेरिएन,
नेपालको कुनै हिरोको नाम आउँछ?
आउँदैन यहाँ।
थाहा छैन है।
आउँदैन आसामतिर चाहिँ हेर्ने त पहिले पहिले अझ त्यही सिनेमाको कुरा छैन, यो दिमागमै मेमोरी काटे बुढो भयो, केही चाल पाउँदैन।
मेमोरी कार्ड अब होइन, अनि मेमोरी कार्डमा चाहिँ तपाईँलाई रमाइलो गर्न मन लाग्दाखेरि उमेर पो 8 दशक भयो, तर मनले त यति बुढो छ भन्दैन होला नि है?
भन्छ, किन भन्छ भने अलिकति बोल्नु पर्छ, साह्रो बोल्नु भने हिपेक हिपेक हुन थाल्छ, अनि दम बढेपछि सकिएन, बोल्नै सकिँदैन। अनि त्यही हो, अलिकति हिँड्नु पऱ्यो भने उतो माथि तल माथि गर्दै सास बढ्छ भने त्यस्तो हुन्छ। अनि बुढो भयो भनेर त अघि लक्ष्यले बताइहाल्छ नि त हो।
शरीरले लक्षण दिन्छ नि।
ईश्वर भनेको के हो? सास हो। अर्थ के छ त? यी भनेको शरीर, स्वर भनेको सास होइन। ईश्वर भन्छौँ नि हामी, ईश्वर त भन्नुहुन्न नि, भन्छौँ भन्नुहुन्न। ईश्वर भनेर यता यहाँ हामीसँग त्यही छ, स्वर तपाईँसँग पनि त्यही छ, उसँग पनि त्यही छ, सबै ईश्वरकै भर परेका छौँ।
म एक दुईवटा प्रश्न सोध्छु ल, अहिले कमल गाउँपालिकाको अध्यक्षको नाम के हो? पास भन्न पाइयो।
बस।
हाल नेपालका प्रधानमन्त्रीको नाम के हो?
केपी ओली
भन्नुपर्छ केपी ओली? भोट दिनुभयो दिनु भएन?
पहिले दियो, अहिले दिएन।
वृद्ध भत्ता लिन थाल्नुभयो कि भएन?
थालेँ
कति पाउनुहुन्छ?
अहिले 4000।
सरकारी जागिर त अब त्यत्तिकै भनौँ न खालि हात निस्किनु पऱ्यो है।
खाली हात, खाली हात, खाली हात, खाली हात
तथापि अहिले जुन वृद्ध भत्ताले भए पनि त्यो मेन्टेन चाहिँ हुँदैछ, यसो नातिलाई चक्लेट खुवाउने चाहिँ काम दिन्छ।
मेन्टेन हुँदै।
अब तपाईँले समाजसेवा गर्नुहुन्छ, साह्रै धर्माती व्यक्तित्व हुनुहुन्छ। अब तपाईँलाई अन्तिम इच्छा अथवा भनौँ न तपाईँलाई अब भावी जीवनहरूमा चाहिँ के यस्ता यस्ता कार्यहरू गर्न पाए हुन्थ्यो, समाजसेवामा यस्ता यस्ता गर्न पाए हुन्थ्यो भन्ने के छ? तपाईँका सन्तानहरूले अन्यले साथ दिउन्, म यो गर्छु भन्ने इच्छा चाहना के छ?
इच्छा त मेरो भएपछि म दिन्छु। अस्ति घर त माथि पौडेलकै मन्दिर थियो, 5000 रुपियाँ त्यहाँबाट झिकेँ।
अब हामी भनौँ न अन्तिममा कार्यक्रम बिट मार्नुभन्दा अगाडि हजुरलाई अन्तिममा भनौँ न यसो कला गला सबै भएको व्यक्तित्व हुनुहुँदो रहेछ, अन्तिममा बिट मार्नुभन्दा अगाडि यहाँलाई सम्झाउने बिर्साउने एउटा कुनै गीत गुनगुनाइदिनुहोस् न।
हरि बोल हरि बोल झुटा माया ठानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हाम्रो हाम्रो भन्छौँ हामी, हाम्रो केही छैन, एक्लै हामी एक्लै जान्छौँ, लानु केही छैन। हरि बोल हरि बोल झुटा माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटा माया ठानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
यहाँको व्यस्त समय यस ड्यु टेलिभिजन यानि कि dynamic education world due TV अनलाइनलाई समय दिनुभयो। जुन यहाँका दुःख सुख भोगाईका कुराहरू पनि हामीले यस कार्यक्रम देवो भवः यहाँहरू जस्तो अग्रजहरूलाई चाहिँ हामीले देवता सोचेर हामीले मानेर कार्यक्रमको नाम देवो भवः राखेका छौँ। यहाँको समय, यहाँको विचार अनि यहाँको अनुभवप्रति हार्दिक नमन व्यक्त गर्दै यहाँको व्यस्त समयप्रति धेरै धेरै धन्यवाद।
हवस्, हजुरहरूलाई पनि मेरो तर्फबाट शुभकामना छ, सधैँ भलो यसै गरेर जिन्दगी बितोस् भन्ने मेरो आशीर्वाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम देवो भवमा आज हामीले कमल गाउँपालिका वार्ड नम्बर 4 पशुपति टोल निवासी ज्योति माविका ऐतिहासिक धरोहर, त्यसै गरी देशदेखि विदेशसम्म आफ्नो यात्रा तयार गरेर जिन्दगीको भोगाईलाई 8 दशकसँग व्यतीत गर्ने व्यक्तित्व आदरणीय यादव प्रसाद पौडेलज्यूसँग आज हामीले जीवनका भोगाईका पाठहरू कार्यक्रम देवो भवमा हामीले यस ड्यु टिभी अनलाइनमा हामीले प्रस्तुत गऱ्यौँ र म कार्यक्रम प्रस्तोता नारायण बस्नेत अनि मलाई कार्यक्रममा साथ दिने कमल कठवाललाई पनि बिदा दिनुहोस्।